ब्लेसिङ, हामीले गुरुहरूको जाँदाखेरि ब्लेसिङ दिनुहोस्, आशीर्वाद दिनुहोस् भन्छौँ नि। आखिर के हो त ब्लेसिङ? आखिर के हो त आशीर्वाद भन्दा, आशीर्वाद भनेको अर्थ एक्चुअली इङ्ग्लिसमा ब्लेसिङ भन्छ, तिब्बती भाषामा झिनलप भन्छ। झिनलप सुन्दा नि कस्तो राम्रो, झिनलप। नेपालीमा आशीर्वाद, अधिष्ठान। अब यो आशीर्वादको अर्थ के हो भन्दाखेरि, यदि तपाईँको मनमा, अब यो हामीले अभ्यासको बारेमा, अभ्यासबाट कुरा गऱ्यौँ है, यदि तपाईँमा अभ्यास गरेर तपाईँको मनमा मैत्री करुणा, तपाईँको हिजो अस्ति भन्दाखेरि हिजो अस्तिको मनभन्दा पनि अहिले तपाईँको मनमा करुणा जाग्यो, मैत्री जाग्यो, ध्यानहरू जाग्यो, शून्यताको अर्थहरू बुझ्न थाल्यो भनौँ न, केही न केही बदलाव आएको छ भने, राम्रो बदलावहरू आएको छ भने त्यसलाई ब्लेसिङ भन्छ, राम्रो ब्लेसिङ। तपाईँ कुनै व्यक्तिसँग जाँदाखेरि तपाईँको मनमा चाहिँ रिस बढ्न थाल्यो, तपाईँको मनमा चाहिँ आसक्तिहरू जाग्न थाल्यो, रिस बढ्न थाल्यो, झगडा गर्न थाल्यो भने त्यो के हो त? त्यो नकारात्मक ब्लेसिङ हो, त्यो नकारात्मक आशीर्वाद। तपाईँको मन नकारात्मक रूपमा अधिष्ठान भइसक्यो, नकारात्मक रूपमा ब्लेसिङ भएको थियो। त्यसकारण ब्लेसिङ पनि राम्रो नराम्रो दुवै हुन्छ, बुझ्नुभयो? त्यसकारण अब यहाँ ब्लेसिङको अर्थ के हो त? मनमा बदलाव हुनु, राम्रो बदलाव या नेगेटिभ बदलाव। अब तपाईँ गुरु कहाँ जाँदाखेरि, तपाईँ एउटा गुरु कहाँ जाँदाखेरि त्यो गुरुले तपाईँलाई मैत्री करुणाको बारेमा ध्यान सिकाउँछ, अभ्यास सिकाउँछ र तपाईँले ध्यानहरू सिकाउँछ। तपाईँले नियमित कामहरू गर्दाखेरि तपाईँको मनमा बदलाव आउँदै जान्छ भने बल्ल तपाईँको मनमा ब्लेसिङ जाग्यो, आशीर्वाद लाग्यो, बुझ्नुभयो? त्यो हो ब्लेसिङ भनेको। आजकलको मान्छेहरू चाहिँ गुरुका जाने बित्तिकै मलाई आशीर्वाद दिनु भन्छ, अनि गुरुहरूले पनि लौ न ल ठिकै छ भनेर बाध्यता भएर माला टाउकोमा राख्दिने कि वज्रकिले टाउकोमा राख्दिने कि हात टाउकोमा राख्दिने, त्यो गर्नुपर्ने हुन्छ, नत्र भने ब्लेसिङ नपाएको जस्तो ठहरिन्छ। त्यो होइन ब्लेसिङ। त्यो त गुरुले ठिकै छ तिम्रो राम्रो होस् भनेर चाहिँ अब राम्रो चिताएर चाहिँ उहाँहरूको चाहिँ अब पोजिटिभ औरा हुन्छ, त्यसले तपाईँ छोइदिन्छ, अलिकति केही तपाईँलाई के सिरिङ्ग भए जस्तो, आए सिरिङ्ग के न के भए जस्तो हुन्छ, ब्लेसिङ पाए जस्तो। त वास्तवमा त्यो ब्लेसिङ होइन। ब्लेसिङ भनेको तपाईँले गुरुले दिइसकेको शिक्षाहरूलाई तपाईँले अप्नाएर तपाईँको मनमा बदलाव आउँछ भने वास्तविक ब्लेसिङ त्यो हो, किनकि त्यसले तपाईँलाई दुःखबाट तार्छ। किनकि सुख दुःख पाउने भनेको आफ्नै कर्मले हो। गुरुले तपाईँलाई टाउकोमा छुँदैमा तपाईँको सुख पाउने, गुरुले तपाईँलाई अलिकति नराम्रो गर्दै अथवा कसैले तपाईँलाई नराम्रो भन्दैमा तपाईँले दुःख पाउने होइन। दुःख सुख भनेको आफ्नै कर्मद्वारा हुने हो। त्यसकारण तपाईँको मनमा बदलाव, राम्रो तरिकाले बदलाव आउँछ भने त्यो पोजिटिभ बदलाव आयो, त्यो पोजिटिभ ब्लेसिङ हो। कोही नराम्रो व्यक्तिहरूको अगाडि जाँदाखेरि उसको कुराहरूले गर्दा मनमा क्रान्ति विचार आउँछ, नराम्रो विचार आउँछ भने त्यो नेगेटिभ ब्लेसिङ हो। ब्लेसिङ भनेको अर्थ चाहिँ मनमा बदलाव भनेको, बदलावलाई ब्लेसिङ भन्छ। कस्तो बदलाव हो त तपाईँको? र अहिलेसम्म तपाईँहरू गुरुका जाँदाखेरि कतिसम्मको ब्लेसिङ पाउनुभयो त? कतिसम्म मनमा बदलाव आयो त?